भारतीय राजदूतावास काठमाडौँ तथा बीपी कोइराला नेपाल भारत प्रतिष्ठानद्वारा आयोजित पोइमाण्डुको यस 24औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी स्वागत गर्दछौँ। आज पोइमाण्डुले 2 वर्ष पुर्याएको छ। यत्रो यो जाम, न्यु रोडको जाम अगाडि हुँदा हुँदै पनि यत्रो जमातमा हामी माझ आइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। न शब्दहरू थाकेका छन् न कविहरू थाकेका छन्, सायद त्यसैले होला आज हामी 24औं श्रृङ्खलामा आइपुगेका छौँ तपाईँहरूको स्नेह र साथले गरेर। यसरी नै साथ दिइरहनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। यो 24औं महिनामा आइपुग्दाखेरि हामीले अनेकौँ महोत्सव उत्सवहरू पनि मनायौँ। दिनकरदेखि देवकोटासम्म, भानुभक्तदेखि सिद्धिचरणसम्म, तुलसीदासदेखि गालिबसम्म हामीले हरेकचोटि केही न केही लिएर आएको छौँ तपाईँहरूमाझ। तपाईँहरूले हरेकचोटि हामीलाई आफ्ना निकै नै सशक्त र मनोरञ्जनात्मक कविताहरू प्रस्तुत गरेर हाम्रो कार्यक्रमको पनि शोभा बढाइदिनु भएको छ। कार्यक्रमलाई अगाडि बढाउँदै म यहाँ सबभन्दा पहिला दुई चार शब्द व्यक्त गरिदिनु हुन हाम्रा निकै नै प्रख्यात चट्याङ मास्टरजी कृष्ण मुरारी गौतमजी, जो पहिला पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई यस कार्यक्रमको बारेमा र आफ्नो अनुभवको बारेमा र साहित्यको बारेमा केही दुई शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चट्याङ मास्टरजी कृष्ण मुरारी गौतमजीलाई एकचोटि जोरदार तालीको स्वागत गरौँ।
धन्यवाद आयोजकलाई। अब मेरो अगाडि यस्ता यस्ता हस्तीहरू देखिरहेको छु, त्यो मेरो बोली नै निक्लिँदैन। गल्ती गरेँ भने नि उहाँहरूबाटै सिकेको, राम्रो भन्यो भने त्यो चाहिँ मैले जाने। मुख्य कुरो मलाई के लाग्छ भने सिर्जना मान्छेको प्रकृतिको एउटा अद्भुत नैसर्गिक गुण हो। केही न केही बनाउनु, केही न केही सिर्जना गरिरहनु र अरू सक्नेले देश बनाउँछन्, हामी सक्दैनौँ कविता बनाउँछौँ, साहित्य बनाउँछौँ। अस्ति एउटा अलिक बडो राम्रो दिनुभयो, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। अब काठमाडौँको अवस्थामा यो कुरो एकदम ठिक हो, किन कविसँग पैसा पैसा हुँदैन, सबभन्दा तलको कोठामा जहाँ यस्तो ठाउँमा उसले डेरा पाउँछ जहाँ घाम कहिल्यै लाग्दैन। यो साहित्य सिङ्गो मानवता, सिङ्गो मानव चेतनाको फाँट, बिना कुनै बार, बिना कुनै बन्देज सम्पूर्ण मानव जातिको एउटा सृजना शक्तिको एउटा थलो हो। यसमा मलाई के लाग्छ भने जो सर्जक एउटा कलम लिएर कापी अगाडि बस्छ त्यो फैलिन्छ, त्यो सम्पूर्ण विश्व एउटै हुन्छ। र त्यो मैले एउटा म त्यस कारण लेख्छु। मलाई लाग्छ सायद अरू साथीहरूलाई पनि, जो सर्जकहरूलाई पनि आफूमा आफूमा विशालता विश्वरूपको दर्शन गर्नको लागि कलम, कापी र त्यसमा सिर्जना यो बडो अहोभाग्य हो। र आज हामी यति शान्त स्वरूपमा आज यहाँ छौँ र यो पुस्तकालयबाट मैले खास गरेर यहाँ यतापट्टि कुना उतापट्टि कुनामा यहाँ वेदहरू छ, त्यो खुब आएर पढ्थेँ एकताका, अन्त पाइँदैन थियो। त्यसैले म जस्ता धेरै अरू सर्जकहरूलाई पनि यो पुस्तकालय र यहाँ भएका सामग्रीहरू विभिन्न विषयका ज्यादै उपयोगी रहेका छन्। र आज र यस्तो 24औं श्रृङ्खला भन्नुभयो, निरन्तर यसलाई अझ अगाडि बढाउँदै लैजाउँ ताकि हामीमा भएको सिर्जना एउटा बानी हो। अनि जब एउटा सर्जकले साहित्य रचेन भने पनि त्यसलाई कुनै जिम्मेवारी दियो भने त्यसले काहीँ न काहीँ पनि त्यो सृजनात्मक कुराहरू नै आउँछ। मन लाग्छ मनुष्य मध्येमा सबैभन्दा राम्रो एउटा श्लोक पनि छ संस्कृतमा, संसारे कटुवृक्षस्य द्वै फले अमृतोपमे प्रथम सुवासी तरसा स्वाद सङ्गति सुजनी छ। सज्जनको सङ्गत गर्नु र साहित्यको रस पान गर्नु, संसारमा दुईटा मिठा तत्त्व भनेका यिनै हुन्। ती दुईटाका हामी भोगी उपभोगी, त्यसैले हामी आनन्दमा रहन्छौँ, आनन्द सिर्जना गर्छौँ, आनन्द बाँड्छौँ। आवेश आक्रोश जे हुन्छ हाम्रा अक्षरमा हुन्छ, र तर सिर्जना एउटा ब्रह्माको काम हामी गरिरहेका छौँ। हामी ब्रह्मपुत्रहरू हौँ। सबै ब्रह्मपुत्र ब्रह्मपुत्रीहरूलाई नमस्कार, धन्यवाद, स्वागत।
धन्यवाद कृष्ण मुरारी गौतमजी, हाम्रो कार्यक्रममा आउनुभयो र यहाँको शोभा पनि बढाइदिनु भएकोमा। यसै गरी म अगाडि बोलाउन चाहन्छु डाक्टर मोहन चन्द्र बहुगुणाजी। उहाँ भारतीय राजदूतावासमा हिन्दी विभागका प्रमुख हुनुहुन्छ। आफ्नो छोटो मन्तव्य र उहाँले भर्खर एउटा कविता लेख्नुभएको थियो, अहिल्या कविता, त्यो पनि सुनाइदिनु हुन म हार्दिक आग्रह गर्दै यहाँ अगाडि बोलाउन चाहन्छु।
धन्यवाद। सर्वप्रथम आप सभी लोगों को सोनाम लोसार की हार्दिक शुभकामनाएं।
मित्रों, भारतीय राजदूतावास द्वारा ये 24वां श्रृंखला आज हमारी है और इन 24 श्रृंखलाओं में 2 साल हुए हैं। किसी भी काम को करते रहने से उसको निरंतरता देना सबसे बड़ा काम होता है और हमने पिछले 2 साल से निरंतर हर महीने एक पोएमांडू का कार्यक्रम यहाँ पर किया है। इस कार्यक्रम में हमने हिंदी, उर्दू, अब नेपाली, नेवारी और अवधी, ब्रज भाषा के तमाम सब, अंग्रेजी के तमाम कवियों की रचनाओं को यहाँ प्रस्तुत किया है। इन कवियों ने जहाँ अपनी रचनाओं का आपके सामने प्रस्तुत किया, वहीं कई नए कवियों ने और कई पुराने कवियों का हमें आशीर्वाद मिला। नए कवियों की रचनाएं हमें सुनने को मिली हैं और इनको देखते हुए कई नए लोगों में भी ये उत्साह आया है कि हम भी अपनी रचनाएं कर कुछ लिखें। कुछ आज हमारा युग है, हम लोग आज कंप्यूटर, ईमेल और फेसबुक के माध्यम से और दूसरे ब्लॉग के माध्यम से अपनी रचनाओं को पूरे विश्व में अपने पाठकों तक पहुंचा सकते हैं। तो आज आपके सामने ज़रूरी नहीं कि आप अपनी किताब छाप के ही आप अपने पाठकों तक पहुंचाएं, बल्कि आप जो भी रचनाएं करते हैं, जो भी रचनाएं लिखते हैं, उन रचनाओं को आप किसी अपने ब्लॉग बनाइए, अपने फेसबुक पेज पर डालिए। उससे क्या होगा कि आपकी रचनाएं तुरंत आपके पाठकों तक, आपके मित्रों तक पहुंचेंगी और वास्तव में आपको उसी समय उसका प्रत्युत्तर, उसका उत्तर, उसके कमेंट्स उसमें मिलते हैं। धन्यवाद। इसके साथ ही आवास ने कहा है कि मेरी एक कविता के लिए, मित्रों ये मेरा एक प्रयास था वैसे, और हम सभी को मालूम है कि गौतम ऋषि की पत्नी अहिल्या थी और अहिल्या को गौतम ऋषि ने श्राप दिया था, जाओ तुम पत्थर बन जाओ। आज भी हमारे समाज में कई अहिल्याएं हैं जिन्हें छला जाता है किसी भी बहाने से, चाहे समाज के द्वारा, प्रेमी के द्वारा या बलात्कार के द्वारा। और हम लोग या हमारा ही समाज उसके अपने रिश्तेदार उसको इतने प्रताड़ित करते हैं कि वो पत्थर ही बन जाती है। अगर किसी व्यक्ति को गहरा सदमा पहुंचता है तो वो पत्थर ही बन जाता है। तो मुझे लगता है कि अहिल्या भी कोई पत्थर नहीं बनी थी उस समय। अहिल्या कोई पत्थर नहीं बनी थी कि साक्षात पत्थर बन गई है। मेरा मानना है कि वो भी इतना गहरा उसको सदमा लगा कि वो अपने पति को नहीं पहचान करके इंद्र को ही अपना पति मान बैठी और गौतम ऋषि ने जब देखा तो उनको श्राप दिया, या कहीं कि उनको इतना बड़ा सदमा पहुंचा कि वो साक्षात एक जीती जागती एक निष्प्राण एक मूर्त बन गई जिसको कि अपनी सुध बुध नहीं रही। ये मेरा अपना मानना है। तो आज भी हमारे समाज में ऐसी घटनाएं घटती हैं। उसी पर मैंने एक कविता लिखी है कि उठो अहिल्या उठो, कब तक बनी रहोगी पत्थर की अबला नारी। अब नहीं बनना है तुमको पत्थर, क्या कोई इंद्र पत्थर बना है आज तक? क्या किसी इंद्र को कोसा गया है आज तक? नहीं, कभी नहीं। फिर तुम ही क्यों, तुम्हें तो छला गया है। फिर क्यों तुम ही क्यों, तुम्हें तो छला गया, तुम्हें तो दला गया इंद्र के हाथों। कोसा गया तुम्हें तुम्हारी बेबसी पर, ताड़ा गया तुम्हें तुम्हारी हर कमी पर। पत्थर बनना आसान नहीं, पत्थर बनना आसान नहीं, जीता जागता शरीर कोई पाषाण नहीं। सुना है तुमने छोड़ी थी पत्थर की काया, सुना है तुमने छोड़ी थी पत्थर की काया, लिया था पुनः एक जन्म, पत्थर क्या सचमुच जिंदा होते हैं? सदमे मिले हों जिसे, क्या वो भी जिंदा होते हैं? हाँ, क्यों नहीं, पर तोड़नी होंगी तुम्हें वो जंजीरें जिनसे जकड़ कर तुम्हें पत्थर बनाया गया। ढूंढने होंगे, ढूंढने होंगे वो राम जिनसे मिल सके एक प्रेम भरा स्नेह स्पर्श, निष्काम निशब्द। धन्यवाद।
धन्यवाद डाक्टर मोहन चन्द्रजी। कार्यक्रमको सेड्युलमा नभए पनि म यहाँ अब बोलाउन चाहन्छु एकजना त्यस्तो मान्छे। आज हामी 2 वर्ष मनाइरहेका छौँ पोइमाण्डुको। विगत 2 वर्षदेखि लगातार तपाईँहरू जो जसले पार्टिसिपेट गरिसक्नु भएको छ उहाँले राम्रोसँग चिन्नुहुन्छ, जसले चाहिँ यो पोइमाण्डुलाई निरन्तर रूपमा हरेक महिना कविहरूलाई यहाँ उपस्थित गराउनु भएको छ कि आफ्नो केही अनुभव पर्दा पछाडि बसेर उहाँले पोइमाण्डुको सबै कामहरू गरिराख्नु भएको छ। बीपी कोइराला इन्डिया नेपाल फाउन्डेसनका प्रोग्राम अफिसर पङ्कज कुमार मलिकज्यूलाई केही आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार तालीको साथ स्वागत गरौँ पङ्कज कुमार मल्लिकज्यू।
गर्नै पर्ने हो।
एकदम तपाईँले 2 वर्ष लगिसक्नुभयो।
मैले केलाई चलाएको त तिमीले हो यार। यहाँ उपस्थित सबैमा मेरो सादर नमस्कार। म पङ्कज मल्लिक, बीपी कोइराला नेपाल भाषा प्रतिष्ठानको प्रोग्राम अफिसर हुँ र यो जब सुरु गऱ्यौँ त्यति बेला हामीले बहुभाषिक भनेर सुरु गऱ्यौँ र आजसम्म हामीले बहुभाषिक भनेर राखेका छौँ र हामीले प्रत्येक महिना र प्रत्येक एपिसोडमा हामी चाहेकै छौँ कि नयाँ नयाँ कविहरूलाई हामीले निरन्तरता दिउँ र निरन्तरता नै दिएर आएका छौँ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पङ्कजजी। साँच्चीकै साहित्यको सायद कुनै भाषा हुँदैन होला, सायद त्यसैले हामी बहुभाषिक भएर आजसम्म हामीले हिन्दी, नेपाली, उर्दू, मैथिली, नेवारी, भोजपुरी, तामाङ, इङ्ग्लिस इत्यादि भाषाहरूमा यहाँ पोइमाण्डु राख्दै आएका छौँ। कार्यक्रमलाई अगाडि बढाउँदै म सबभन्दा पहिला आजका प्रस्तोता कवि डाक्टर सञ्चिता वर्माजीलाई यहाँ अगाडि आमन्त्रण गर्दछु। जामले गर्दाखेरि सायद उहाँ हामी माझ आइपुगिसक्नु भएको छैन। म यहाँ कवि रामप्रसाद पहाडीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। एकचोटि जोरदार तालीले स्वागत गरिदेऊ न। हामी साहित्य भन्ने बित्तिकै कन्जुस्याइ गर्छौँ ताली बजाउन। एकचोटि फेरि जोरदार, आज 2 वर्ष पनि भयो, फेरि जोरदार तालीले धन्यवाद रामप्रसाद पहाडी। म सच्याउँदैछु रामबहादुर पहाडीज्यू।
पङ्कजजी, मैले आज हेमन्त कुमारको एउटा नगमा सुनाउन चाहन्छु।
सुन।
ठिक छ। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला, हमने तो जब कलियां मांगी कांटों का हार मिला। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला। खुशियों की मंजिल ढूंढी तो गम की गर्द मिली, खुशियों की मंजिल ढूंढी तो गम की गर्द मिली। चाहत के नगमे चाहे तो आहे शर्द मिली। दिल के बोझ को दूना कर गया वो गम ख्वार मिला। हमने तो जब कलियां मांगी कांटों का हार मिला। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला। बिछुड़ गया, बिछुड़ गया हर साथी देके पल दो पल का साथ। बिछुड़ गया हर साथी देके पल दो पल का साथ। किसको फुर्सत है जो थामे दीवानों का हाथ। हमको अपने साया तक अक्सर बेजार मिला।
तो जब कलियां मांगी, आँखों कांटों का हार मिला। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला। इसको ही जीना कहते हैं तो यूं ही जी लेंगे, इसको ही कहना जीना कहते हैं तो यूं ही जी लेंगे। उफ न कहेंगे लब सी लेंगे, आंसू पी लेंगे। गम से अब घबराना कैसा, गम से अब घबराना कैसा, गम सौ बार मिला। हमने तो जब कलियां मांगी, कांटों का हार मिला। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला। धन्यवाद।
धन्यवाद पहाडेज्यू, निकै सुमधुर आवाजमा गीत प्रस्तुत गरेर आजको कार्यक्रमलाई सुरु गरिदिनु भयो। म यहाँ अब बोलाउन चाहन्छु कवि निर्मल कुमार रिमालज्यूलाई। जोरदार तालीले स्वागत गर्दौँ कवि निर्मल कुमार रिमालज्यू।
उपस्थित सज्जनवृन्दहरू, अहिले भर्खरै हाम्रो उद्घोषकजीले हरेक स्रष्टाहरू यो मञ्चमा आएर उभिँदाखेरि जोरदार ताली बजाउनुहोस् भनेर जो भन्नुभयो, त्यो कस्तो लाग्यो मलाई भन्नुहुन्छ भने परिपक्व मान्छेलाई सिकाइरहेको जस्तो अनुभव मलाई भयो। र म के चाहन्छु भने यस्तो परिपक्व समाजले त्यो आफै नै रियलाइज गर्नुपर्ने कुरो कसैले भनिरहनु पर्ने अवस्था नआओस् भन्ने मेरो आज यो मञ्चबाट आग्रह छ। र यो पोइमाण्डुको बारेमा दुई शब्द म तपाईँहरूको अगाडि केही बोलेर अनि म आफ्नो हिन्दी गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। मलाई यो पोइमाण्डु भन्ने त्यो शब्द नै अत्यन्त मिठो लाग्यो, सुनेको थिएँ मैले, तर यसमा भाग लिने सौभाग्य मैले साह्रै पछि मात्रै पाएँ र सायद यो दोस्रो या तेस्रो श्रृङ्खला होला जबकि मैले तपाईँहरूको सामु दुई चार शब्द बोल्ने सुअवसर पाइरहेछु। मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने जुन देश पीडाबाट गुज्रिरहेको छ नि, त्यो देशमा कवि कलाकारहरू बढी हुन्छन् जस्तो लाग्यो। किनभने त्यो कवि कलाकारहरू साहित्यकारहरूमा त्यो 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 पीडाको त्यो त्यो बोध गर्ने क्षमता बढ्ता हुन्छ, त्यसैले त्यो त्यो पोखिन्छ क्या। र यस्तो समाज जब देख्छ त्यो कविले वा साहित्यकारले, ऊ गदगद भएर आफ्नो पीडा पोख्न चाहन्छ। जस्तो भर्खरै अहिले हेमन्त कुमारकै गाना उहाँले गाए तापनि एउटा आफ्नो किसिमको जो प्रतिभा उहाँले देखाउनु भयो गाएर, त्यसको लागि बडा म मन्त्रमुग्ध भएर म अब आफ्नो कविता सुनाउने इजाजत चाहन्छु। यो कविताको टाइटल छ रब अगर कहीं है। रब अगर कहीं है भन्ने टाइटलमा मैले हिन्दी कविता लेखेको छु। इस भाग दौड़ की जिंदगी से, इस भाग दौड़ की जिंदगी से कब छुटकारा मिलेगा मुझे, इस भाग दौड़ की जिंदगी से कब छुटकारा मिलेगा मुझे, बता दे ओ सनम दिल में बेचैनी डस रही है मुझे, बता दे ओ सनम दिल में बेचैनी डस रही है मुझे, तेरे सिवा यहाँ और कोई नहीं है मेरा, तेरे सिवा यहाँ और कोई नहीं है मेरा। फौरन आजा अभी झंझटों से मुक्त कराने के लिए मुझे, फौरन आजा सभी झंझटों से मुक्त कराने के लिए मुझे। रब अगर कहीं है तो तुझ में ही देखा है मैंने बार बार, रब अगर कहीं है तो तुझ में ही देखा है मैंने बार बार। इस हकीकत से रूबरू करा दे ताकि सुकून मिल सके मुझे, इस हकीकत से रूबरू करा दे ताकि सुकून मिल सके मुझे। जाने अनजाने में खता हो ही जाता है, जाने अनजाने में खता हो ही जाता है। नेकी क्या होती है अब इसका एहसास करा दे मुझे, नेकी क्या होती है अब इसका एहसास करा दे मुझे। कहते हैं सभी दो पल की है ये जिंदगानी, कहते हैं सभी दो पल की है ये जिंदगानी, पर लंबा सा लग रहा है ये सफ़र पता नहीं क्यों मुझे, पर लंबा सा लग रहा है ये सफ़र पता नहीं क्यों मुझे। बहुत कम होते हैं लोग जो पते की बात करते हैं, बहुत कम होते हैं लोग जो पते की बात करते हैं। बिल्कुल हूँ मैं उसमें से, बिल्कुल हूँ मैं उसमें से। दिल धड़क धड़क के कह रहा है मुझे, दिल धड़क धड़क के कह रहा है मुझे। अंतिम, इंतजार में रहकर आहें भरना तो कोई तुमसे सीखे, इंतजार में रहकर आहें भरना तो कोई तुमसे सीखे। इस हुनर को अपनाने के लिए, इस हुनर को अपनाने के लिए क्या करना होगा, जरा बता दे सनम मुझे, जरा बता दे सनम मुझे।
धन्यवाद निर्मल कुमार रिमालज्यू, निकै नै रोमाञ्चित पारेर जानुभयो हामीलाई। म यहाँ यसरी नै बोलाउन चाहन्छु कवि अर्खना खातुनज्यूलाई। उहाँ हामी माझ आइपुग्नु भएको छैन भने म यहाँ डाक्टर गङ्गा प्रसाद अखेलाज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
सबभन्दा पहिला त आजको तमु लोसारको उपलक्ष्यमा सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज बिहान मलाई पङ्कज बाबुले कविता वाचन गर्नुपर्छ भन्नुभयो, अनि त्यसपछि आइहालेँ। यहीँ आएपछि अलिकता अब के कोरौँ के कोरौँ, तर कवि भएपछि त कविता कोरिहाल्नै पर्छ भनेर यहीँ बस्दा बस्दै 2:30 बजे एउटा कविता कोरिहालेँ। तर सबभन्दा पहिला जरुरी कुरो के छ भने साहित्य भनेको त्यसको अर्थ हुन्छ सहितानां सह साहित्य, जसमा सबैको हित सन्निहित हो त्यही साहित्य हो। तर आजभोलिको अवस्थामा मलाई कस्तो फिल भइरहेछ भने यो साहित्य अघि हाम्रो चट्याङ मास्टरजीले, कृष्णमुरारी गौतमजीले भन्नुभएको थियो, यो साहित्यलाई आजभोलिका अब के भनौँ भन्न सकिँदैन होला। भनेपछि फेरि यहाँ अलिकता अर्कै किसिमको वातावरण हुन जान्छ। त्यसैले म मेरो कोरेको दुई लाइन जुन छ कविता त्यो यहाँहरूलाई पहिला सुनाउँछु, त्यसपछि एउटा विद्यापतिको गीतको दुई पाँती सुनाउँछु। मेरो कविताको शीर्षक शायद कभी उजाला आ जाए। अंधेरों से जब ऊब न हो, अंधेरों से जब ऊब न हो तो समझ लेना अब अच्छाई की जरूरत नहीं। फिर भूल जाओ कि तुम्हें कुछ करना है, फिर भूल जाओ कि तुम्हें कुछ करना है, और तब देखो हवा की रुख को, बहने की यदि क्षमता हो तो बहने लगो, बहने की यदि क्षमता हो तो बहने लगो उस हवा की लहरों में। सहने की यदि शक्ति हो तो सहते रहो, सहने की यदि शक्ति हो तो सहते रहो जितना सह सकते हो। और यदि वैसा स्वीकार न हो तो, और यदि वैसा स्वीकार्य न हो तो छोड़ दो अपने को नियति के भरोसे पर, छोड़ दो अपने को नियति के भरोसे पर, शायद कभी उजाला आ जाए तुम्हारी किस्मत से। अब महाकवि कवि कोकिल, महाकवि विद्यापतिलाई कवि कोकिल, कविहरूमध्ये पनि कोकिल भन्ने गरिन्थ्यो। अब यहीँ आएपछि हाम्रो रामबहादुरजीले यो मिठो गीत गाइदिनु भएपछि मलाई पनि अलिकता मनमा आयो कि अब त्यसैले मैथिलीका महाकवि विद्यापतिकै दुई पाँती गाइदिउँ। यौवन रूप छल दिन चारी, से देखिया दर कैल मुरारी। यौवन रूप अछल दिन चारी, से देखिया दर कैल मुरारी। यौवन रूप। शाश्वत कुरो उहाँले भन्नुभएको छ। फेरि अर्को, जाबे रहे धन अपना हाथ, जाबे रहे धन अपना हाथ, ताबे से आदर करही संग साथ। यौवन रूप अछल दिन चारी, से देखिया दर कैल मुरारी। यौवन रूप धनिका कादर सब तह होए, धनिका कादर सब तह होए, निर्धन बापुर पूछे न कोए। यौवन रूप अछल दिन चारी, से देखिया दर कैल मुरारी। यौवन रूप।
धन्यवाद डाक्टर गङ्गा प्रसाद अकेलाज्यू। अब म यसै गरी यहाँ बोलाउन चाहन्छु कवि प्रमोद स्नेहीज्यूलाई। कवि प्रमोद स्नेहीजी हामी माझ आइपुग्नु भएको छैन भने म यहाँ कवि रमा अधिकारीज्यूलाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद। मेरो कविताको शीर्षकले भन्छ नानीहरूको आग्रह गुरुआमालाई कतिको समसामयिक हुन्छ। धुम्म इतिहासको धमिलो आकाशमा, धुम्म इतिहासको धमिलो आकाशमा बन्दुकले लेखेको बारुदको कथा सुन्दा सुन्दै विरक्तिएर नानीहरू भन्छन्, गुरुआमा कति सुनाउनुहुन्छ विभक्त मनका व्यथा, उजाड वनका कथा, कति पढाउनुहुन्छ जलेको पाठशालाको पाठ, परदेशीको प्यार र टुहुरा भविष्यको कथामा, परदेशीको प्यार र टुहुरा भविष्यको कथामा कस्तो खल्लो कौतूहलता हुँदो रहेछ। देश दुखेको दर्दनाक कहानीमा कस्तो निरस उत्सुकता जाग्दो रहेछ। बरु हामीलाई दन्त्य कथामा जस्तो अजन्ता राक्षस मार्ने सुकुमार राजकुमारका कथा सुनाउनुहोस् न। महाभारतमा द्रौपदीको लाज राख्ने कृष्णको कहानी पढाउनुहोस् न। नभए रामको आदर्श घोकाउनुहोस्, सिद्धार्थको शालीनता सिकाउनुहोस्। हामी रमाएर सुन्छौँ गुरुआमा, तर बिन्ती कहिल्यै नगर्नुहोस् विच्छिन्न विकासको विरक्त बात, दुःख लाग्छ हामीलाई। तर बिन्ती कहिल्यै नगर्नुहोस् विच्छिन्न विकासको विरक्त बात, दुःख लाग्छ हामीलाई। बरु गर्नुहोस् सधैँ सधैँ बिहानी घामको कुरा, बरु गर्नुहोस् सधैँ सधैँ बिहानी घामको कुरा, र भर्नुहोस् हाम्रो मनमा आस्थाको याम, र भर्नुहोस् हाम्रो मनमा एउटा गीत पनि भन्न चाहन्छु। गीत त्यस्तो लयमा त छैन, तैपनि म सुनाउन चाहन्छु गीत। जलेर बस्ती भस्म भो, नसोध मनमा कस्तो भो, खोपेर छाती झिरले मुटु चुडेको जस्तो भो। जलेर बस्ती भस्म भो, नसोध मनमा कस्तो भो, खोपेर छाती झिरले मुटु चुडेको जस्तो भो। आमाको काख रित्तियो, भएको आश सिद्धियो, विनाशको हुरी चल्यो, आतङ्क त्रास भित्रियो। कसरी बुद्ध रत्तिनु आफ्नै भूमिमा यस्तो भो, खोपेर छाती झिरले मुटु चुडेको जस्तो। रगतले पाखा रङ्गियो, बेरङ्ग भयो वीरता, छुटेर मनको मित्रता, लिलामी भयो एकता। सुकेर फुल गइगयो, बारुदी गन्ध सस्तो भो, सुकेर फुल गइगयो, बारुदी गन्ध सस्तो भो, खोपेर छाती झिरले मुटु चुडेको जस्तो भो, खोपेर छाती झिरले मुटु चुडेको जस्तो।
धन्यवाद रमा अधिकारीज्यू, निकै नै सशक्त रूपले एकदमै मिठा शब्दहरूमा तीखो प्रहार गरेर जानुभयो। हामी अघि आइपुग्नु भएको थिएनौँ। कवि अर्खना खातुनजीलाई अगाडि बोलाउन चाहन्छु।
यहाँ सम्पूर्ण उपस्थित भएको महानुभावहरूलाई मेरो नमस्ते छ है। हुन त म कवि त होइन, कवि भनिहाल्नु भयो, कहिलेकाहीँ यसो कोर्ने गर्छु समटाइम्स है। त्यसैमा निको एउटा दुःखमा परेको बेलाको कविता हो, तर खासै दुःख त थिएन, तर पनि कोरियो। मेरो कविताको शीर्षक हो वेदना। मनको वेदनालाई कसरी पोखुँ म, मनको वेदनालाई कसरी पोखुँ म, कहाँ र कसलाई गएर भनौँ म। भन त यहाँ सबै आफ्नै छन्, तर धोका दिने बेला कोही पछि हट्दैन। आँखामा आँसु त झल्किरहेको छ, आँखामा आँसु त झल्किरहेको छ, तर आँसु झार्न सकिरहेको छुइनँ। कतै मेरो आँसुले मलाई बगाएर लैजान्छ कि, यही डरले आँसु पनि झार्न सकिरहेको छुइनँ। मनको हरेक कुनामा पीरले च्यापिरहेको छ, मनको हरेक कुनामा पीरले च्यापिरहेको छ, त्यस पीरलाई निकाल्न सकिरहेको छुइनँ। कसै आफ्नैलाई त्यो पीर सुनाउन जाँदा म तपाईँलाई चिन्दिनँ भन्ने जवाफ पाउँदो रहेछ। खुसीको एक झझल्को पाउन पनि गाह्रो भएछ, खुसीको एक झझल्को पाउन पनि गाह्रो भएछ। जता हेरे पनि जता गए पनि दुःखसँग नै भेट भइरहेको छ। दुःख परेपछि उज्यालो पनि अँध्यारोमा बदलिँदो रहेछ। यो संसारमा बाँच्नको लागि दुःखसँग पनि नाता जोड्नु पर्दो रहेछ, दुःखसँग पनि नाता जोड्नु पर्दो रहेछ। मनको वेदनालाई कसरी पोखुँ म, कहाँ र कसलाई गएर भनौँ म। मनको वेदनालाई कसरी पोखुँ म, कहाँ र कसलाई गएर भनौँ म। धन्यवाद।
धन्यवाद अर्खना खातुनजी। पक्कै पनि पीडा र वेदना साहित्यको लागि एउटा मिठो भिटामिन हुनुपर्छ। यसै गरी म अगाडि यहाँ बोलाउन चाहन्छु कवि सुमी लोहनीज्यूलाई।
अभिवादन। हंसकर दो चार बातें क्या कर लिया, वो मोहब्बत की बातें करने लगे। उफनती दो चार लहरों को क्या छू लिया, वो गहराई मापने की बातें करने लगे। अब कविता को शीर्षक ऐसे ही रहने दो। मेरी दिल की बात दिल ही में रहने दो तो ही अच्छा है। मेरी उदासी का सबब ना पूछो, रहने दो तो ही अच्छा है। ये आंसुओं के सैलाब को ना रोको, बहने दो तो ही अच्छा है। ना छेड़ो मेरे दर्द को, यूं ही रहने दो तो ही अच्छा है। हर लफ्ज का मतलब मत ढूंढो, ऐसे ही बुझो तो ही अच्छा है। क्या हुआ है मुझे मत करो ये सवाल तो ही अच्छा है। कुछ बात को वक्त पर ही रहने दो तो ही अच्छा है। कुछ बात को वक्त पर ही छोड़ दो तो ही अच्छा है। वक्त पर ही छोड़ दो तो ही अच्छा है। धन्यवाद।
धन्यवाद सुमी लोहनीजी। कार्यक्रमलाई अगाडि बढाउँदै म यहाँ कवि प्रमोद स्नेहीजीलाई अगाडि बढाउन चाहन्छु।
नमस्कार।
कविताको शीर्षक छ नजरबन्दमा छ देश। नजरबन्दमा छ देश। मलाई नजरबन्दमा राखेर यो समयले चरम यातना दिइरहेछ। मलाई नजरबन्दमा राखेर यो समयले चरम यातना दिइरहेछ। म चुपचाप सहिरहेछु एकपछि अर्को कोर्राहरू। म चुपचाप सहिरहेछु एकपछि अर्को कोर्राहरू वर्षाउँदा देशको मानचित्र बनिरहेछ मेरो नाङ्गो आङमा। बाघले रगत चुसेर छाडेको सिनो जस्तै छ देश। बाघले रगत चुसेर छाडेको सिनो जस्तै छ मेरो देश। मलाई नजरबन्दमा राखेर समय दिउँसै षड्यन्त्रको लालटिन बालिरहेछ। सादा पोसाकका गुप्तचरका क्रूर आँखा जस्तै छ मैले भोगिरहेको वर्तमान। सादा पोसाकका गुप्तचरका क्रूर आँखा जस्तै छ मैले भोगिरहेको वर्तमान। मैले बाँचिरहेको धरातल लाटो कोसेरो दिन जस्तै छ। अदालतमा विचाराधीन देशद्रोहीको झुटो मुद्दा, विद्रोही जत्थाले फेला पारेको एक्लो निरीह सैनिक जस्तै छ मेरो मनस्थिति। विद्रोही जत्थाले फेला पारेको एक्लो निरीह सैनिक जस्तै छ मेरो मनस्थिति। आत्मसमर्पण गर्दै माथि हात उठाउँदैछु म, जसरी सगरमाथाको शिखरमा हल्लिन्छन् रगतका आला झन्डाहरू, रगतका आला झन्डाहरू। मलाई नजरबन्दमा राखेर यो समयले चरम यातना दिइरहेछ। म चुपचाप चुपचाप सहिरहेछु। धन्यवाद।
धन्यवाद प्रमोद स्नेहीजी, निकै समसामयिक कविता सुनाएर जानुभयो। अब म यहाँ बोलाउन चाहन्छु उर्मिला पन्त पाण्डेज्यूलाई।
ठिकै छ।
म खिचिदिन्छु नि, यसैबाट खिचिदिन्छु, जानुहोस्।
हो र, म लानु पाउँछ नि यसमा त।
धन्यवाद। आज 2 वर्ष पुगेको भनेको यसको लागि हार्दिक शुभकामना पनि बधाई पनि यो पोइमाण्डुको लागि। यहाँ आएर आफ्ना मनका भावना पोख्ने र अरूको भावना सुन्ने अवसर पाएकोमा हार्दिक बधाई, धन्यवाद। यसलाई अडाइदिउँ न, अलि म पोख्दैछु थोरै थोरै। म हिन्दीको ज्ञाता त होइन, तर पनि मलाई यहाँ आएपछि हिन्दीमा सुनाउन मन लागेछ। मैले लेखेको छु, तिरंगा हमारा तिरंगा तुम्हारा, झन्डा तिरंगा हमारा, झन्डा तिरंगा हमारा, झन्डा तिरंगा तुम्हारा, श्वेत लाल और नीला हमारा, श्वेत लाल और नीला हमारा, श्वेत हरा और केसरिया तुम्हारा। हम सब है भाई भाई, हम सब है भाई भाई, धरती है हम सबकी माई। हम सब है भाई भाई, धरती है हम सबकी माई, पृथ्वी है सब हम सबकी माता, पृथ्वी है हम सबकी माता, वही है हमारी अन्नदाता, वही है हमारी अन्नदाता। नील गगन है हमारे छत, नील गगन है हमारे छत, चंद्र और सूरज है हमारे ज्योत। सद्भावना के जला के दीप, आपस में बढ़ जाती है प्रीत। नील गगन है हमारे छत, चंद्र और सूरज है हमारे ज्योत, सद्भावना के दीप जला के आपस में बढ़ जाती प्रीत। हमारे यहाँ है पशुपतिनाथ, हमारे यहाँ है पशुपतिनाथ, तुम्हारे वहाँ है विश्वनाथ। पशुपति और विश्वनाथ रखते हैं हमारे सिर पर हाथ, पशुपतिनाथ और विश्वनाथ रखते हैं हमारे सिर पर हाथ। बहती है गंगा उस देश में, बहती है गंगा उस देश में, बागमती है इस देश में। बहती है गंगा उस देश में, बागमती है इस देश में। बहती बहती पहुँचती सागर, बहती बहती पहुँचती सागर, खुशी से मन भर जाती नयन गागर, खुशी से मन भर जाती नयन गागर। हम सब मिलके रहना चाहिए, हम सब मिलके रहना चाहिए, खुशी में झूम झूम कर रहे, खुशी में झूम के रमना चाहिए, झूम झूम के नाचना चाहिए, हंसते खेलते जीना चाहिए, झूम झूम के नाचना चाहिए, हंसते खेलते जीना चाहिए। झंडा तिरंगा हमारा, झंडा तिरंगा तुम्हारा। धन्यवाद।
धन्यवाद उर्मिला पन्त पाण्डेज्यू। म अब यहाँ बोलाउन चाहन्छु कवि अनिल कार्कीज्यूलाई। हामी बिस्तारै तालीहरूमा थाक्दैछौँ, एकचोटि जोरदार तालीले स्वागत गरिदिउँ न।
मेरो कविता चाहिँ अङ्ग्रेजीमा छ। My poem reads, remember. Remember. Remember the sky you are born under. Know each of the stars' borders. Remember the moon. Know who she is. Remember the sun's birth at dawn. That is the strongest point of time. Remember the sun's down and the giving away to night. Remember your birth. Know your mother struggled to give you form, birth and breath. You are evidence of her life and her mother's and seas. Remember your father who sowed a seed for you. Remember the earth. Remember the earth whose sky you are. Red earth, yellow earth, black earth, white earth, brown earth, we are earth. Remember the plants, trees, animals who all have their tribes, their families, their histories. Talk to them, listen to them, they are alive poetry. Remember the mind, remember the voice. She knows the origin of this universe. Remember the mind, remember the voice. She knows the origin of this universe. Remember you are this universe. And this universe is you. Remember you are all people and all people are you. Remember all is in motion, is growing is you. Remember language comes from this. Remember the language is that life is. Remember. Thank you.
धन्यवाद अनिल कार्कीजी। म यसै गरी यहाँ बोलाउन चाहन्छु कवि रामबहादुर बोगटीजीलाई।
हस्, मेरो कविता चाहिँ यो देश हाँक्ने ड्राइभरहरूप्रतिको व्यङ्ग्य छ। मेरो कविताको शीर्षक छ नैतिकता बेचिएकोहरूको कथा। सारा ढुक्टी रित्याएर विकासको संरचना शून्य बनाएर एक खोस्टो संविधान दिने नाउँमा पाँच पाँच वसन्त सुतेर बिताउँदैछन् देशका हस्ती बनाउँदाहरू, देशका हस्ती बनाउँदाहरू। कस्तो रीत, कस्तो रीत चक्र। गुरु, देवता, अभिभावक र संरक्षकले त चेला, दर्शनार्थी, छोराछोरीलाई सेवा, सुविधा, हेरचाह र धर्म नै धर्मको पाठ पो सिकाउँछन् त। यहाँ त ठिक उल्टो, यहाँ त ठिक उल्टो चक्र रीत, यहाँ त ठिक उल्टो चक्र रीत। सर्वसाधारण चेलो, दर्शनार्थी र जुनियरले पो सेवा, सेवा नै सेवा, सुविधा नै सुविधा र धर्म नै धर्म गर्नुपर्ने, पाप र पाप, पापै पाप र कुकर्म गरे पनि सहनुपर्ने। अब हे नेतागण हो, अब हे नेतागण हो, तिमीहरूको राजनीतिक नैतिकता धुजा धुजा भइसके। हे नेतागण हो, तिमीहरूको राजनीतिक नैतिकता धुजा धुजा भइसके। त्यति मात्रै हो, त्यति मात्रै हो, राजनीतिक नैतिकता त बेच्यौ बेच्यौ, सगरमाथै बेच्ने भयो। बुद्ध, लुम्बिनी, पशुपति सारा सारा विश्व सम्पदाको सूचीमा सूचीकृत साथै सुन्दर गहना रूपी देशै बेच्ने भयो। मतलब राष्ट्रियता नै बेच्ने भयो, मतलब राष्ट्रियता नै बेच्ने भयो। होसियार, होसियार, तिमीहरूलाई न्यायरूपी एम्बुलेन्सले खतराको साइरनको घन्टी बजाउँदै अन्तर्राष्ट्रिय अदालत रूपी हस्पिटलमा उपचार गर्न लाग्दैछ, अन्तर्राष्ट्रिय रूपी हस्पिटलमा उपचार गर्न लाग्दैछ। यी उपचारबाट पनि ठिक भएनौ भने, यी उपचारबाट पनि ठिक भएनौ भने अन्तिममा फेरि तिमीहरूलाई नर्कबाट खतराको साइरनको घन्टी बजाउँदै सब वाहन नै लर्कन लगाएर लिन आउँदैछ, सब वाहन नै लर्कन लगाएर लिन आउँदैछ। धन्यवाद।
धन्यवाद रामबहादुर बोगटीजी। म यहाँ अब कवि उदयचन्द्र दासजीलाई बोलाउन चाहन्छु।
शीर्षक शहरी शरीर। दिन दिन के हादसों का शिकार है शहर, सब झेलता है चुप हो लाचार है शहर। जिसको जहां जी चाहे करते रहते मनमानी, लगता है सबका जैसे गुनहगार है शहर। चौराहे पर मवेशी बैठी करे जुगाली, चौराहे पर मवेशी बैठी करे जुगाली, कहती हो जैसे उसका कर्जदार है शहर। फुटपाथ पर है फैली हर चीज की दुकानें, प्रहरी की आमदनी का जुगार है शहर। कचरे का ढेर खोदे, कचरे का ढेर खोदे पागल क्षुधित भिखारी, जठराग्नि ज्वाल जूठन उपचार है शहर। शहरी सड़क के बच्चों की जिंदगी सड़क है, जीवन और मरण का ठेकेदार है शहर। लेते हैं जान जन की स्वीकार कर सुपारी, लेते हैं जान जन की स्वीकार कर सुपारी, मानव की हैवानियत का व्यापार है शहर। और बिकती है गोरी गांव की, बिकती है गोरी गांव की छल छद्म के बहाने, बिकती है गोरी गांव की छल छद्म के बहाने, तन की मंडी में बैठा साहूकार है शहर। हंसकर जो बोलते हैं, हंसकर जो बोलते हैं, विषदंत विषदंत बन है दस्ते, देखूं जिधर है थामे तलवार है शहर। और अंत में, इंसान को यहाँ पर जो चाहे वैसा मिलता, इंसान को यहाँ पर जो चाहे वैसा मिलता, दिल खोल कर यह देता दिलदार है शहर, दिलदार है शहर।
आफ्नो कविताबाट दिलदारी लगाएर जानुभयो कवि उदय चन्द्र दासज्यूले। अब म यहाँ बोलाउन चाहन्छु कवि सौरभ बस्यालज्यूलाई।
Good evening, everyone. It's an honor, a great honor to be here and recite poem in this event. I've always been fond of this very event. I'll recite a poem. It's called Image. First image. A slaughtered sky is devoured by gloomy clouds. A savage storm is bound to come. A blizzard will arrive soon. Yet he is alive, unnoticed and uncared, contemplating the eternal void. Memories stored in empty diary, in poem unwritten, in music unheard, in drama unperformed. Because everything was stolen by time, and all that remained is the nostalgia of unowned, of unstolen, of unlived, of beauty he never encountered. Second image. An old abandoned orphan tree standing in the midst of dry pasture, dismayed and disgraced, waiting for the only visitor, only pilgrim to worship her with utmost dedication, waiting for death to envelop her, to embrace her in its alchemy of life. Life lived as a witness to entire miracle, and the third coming of Satan, a silhouette of skeleton standing on its knees, breathing heavily the handful of what is left. A black rainbow is formed with her tears. A rainbow illuminates her dream, dream of last fire. A warm light that will erase every scar, terror of cold, heartless night, the song of pebble and sand, clanking and clattering of every even flow of beautiful days is bound to come. Final image. Unable to walk no more in a blanket of thick snow, he yells to end his journey. Finally, time has lost its vigor. The sun is wrinkled and cold-hearted. The moon is dark and has lost its beauty. The snow is dead and desert is reincarnated, mesmerized with hope because he believes in mirage. And there she is, a beauty to behold, a well to quench his thirst.
She believes that the prophet has arrived and soon she will lead an afterlife. The dream will die to give birth to reality. Closing her eyes, she recollects every moment, a last glance before farewell. Days spent in company of Seth, it was light like a feather, yet it wasn't hollow. Night spent in lullaby of raven, it was dark like oblivion, yet it wasn't scary. And she opens her eyes just to close a final chapter. A final union between heaven and hell, a penance full of sweet suffering. A new memory is owned and lived, a new life and a new lesson ahead, a profound halt in the beginning. A fire meets a soul to create a new sunrise. This is not the end, to be continued. Thank you.
Thank you कवि सौरभ बस्यालजी। म यसरी नै यहाँ कवि सुनिता नकर्मीजीलाई अगाडि बढाउन चाहन्छु। उहाँले आफ्नो कविता नेवारीमा भन्नुहुनेछ। म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि कविता सकिएपछि सानो यसलाई छोटकरीमा नन नेवारी स्पिकिङ लिसनर्सहरूको लागि नेपालीमा अनुवाद गरिदिनु हुनको लागि।
सबैलाई नमस्कार। मेरो कविता नेवारीमा छ, तपाईँहरूले बुझ्नुहुन्न होला होइन, अनि नेपालीमा पनि ट्रान्सलेट गर्न सकेसम्म ट्राई गर्छु है। मेरो कविताको शीर्षक छ घाया मु भनेको, घाउको मूल्य भनेको के। घा जुया स्यागु मखुड, घाया मु मर्या स्याट द, छ सोया चित्त बुझे जु मखुड, छ मसया चित्त स्याट द। घाउको मूल्य होइन, कस्तो गाह्रो।
मलाई यति नै हो हजुर, उहाँको यति नै हो, छोटो कविता हो। मैले छोटकरीमा उहाँको कविताको सारांश जति बुझेँ, घाउ भएर नै सायद चोटको मूल्य थाहा पाएको हुँ मैले। तिमीले हेरेर के भन्दैन, तिमीले हेरेर दुखेको होइन मलाई, यो मलाई चाहिँ यो मेरो पीडा, मेरो वेदना चाहिँ I am very thankful कि मलाई चोट लागेको छ र यो चोटले गरेर नै मैले घाउको मूल्य के हो भनेर बुझेको छु भनेर उहाँको कविताको सारांश सायद त्यो भयो। धन्यवाद सुनिता नकर्मीजी। म यहाँ अब बोलाउन चाहन्छु कवि विष्णु पोखरेलज्यूलाई।
नमस्कार। उपस्थित साथीभाइहरू र कवि मण्डललाई मेरो नमस्कार र सोनाम लोसारको उपलक्ष्यमा सबैलाई शुभकामना। र मेरो कविताको शीर्षक छ मानिस हराएको सूचना। यो चाहिँ समसामयिक विषयमा हो। मानिस हराएको सूचना। अस्ति राति 12 के बजेको थियो, काठमाडौँको संविधान सभा भवनमा कोही कोही मनोनित नेताहरू धर्म छाडी सभ्यता छोडी आफू नरपिशाच बने, तोडे फुटाए चिच्याए र नारा लगाए। एक रातमा मानिस पिचास भएको देखियो। एक रातमा मानिस पिचास भएको देखियो। त्यही तथाकथित नेताहरूले सुन्दछु नेपाल बन्द पनि गर्यो रे। त्यही तथाकथित नेताहरूले सुन्दछु नेपाल बन्द पनि गर्यो रे। त्यसैले आज यो नोटिस म निकाल्दैछु। त्यसैले आज म यो नोटिस निकाल्दैछु। एक प्रतिष्ठित पार्टीमा मानिस हराएछन्, कृपया जनताहरू यिनलाई खोजी गरौँ अनि फेरि यिनलाई मानिस बनाइदिउँ। आखिर संविधानको नाममा कति कुर्सी फुट्ने हो अनि कति सोझाहरूको आशा टुट्ने हो। पत्थर हान्दा हान्दा स्वयं आफै पत्थर हुँदैछौ। पत्थर हान्दा हान्दा स्वयं आफै पत्थर हुँदैछौ। आफ्नो स्वार्थको अगाडि तिमी भित्रको मानिस सिधाउँदैछौ। त्यसैले आज म नोटिस निकाल्दैछु मानिस हराएको सूचना भनेर। हाम्रो नेपालको राजनीतिमा मानिस हराएका छन्। बन्द सफल पार्न हिँड्ने ती मानिसहरू हराएका छन्। संविधान लेख्न जाने 601 मानिस हराएको छ।
संविधान लेख्न जाने 601 मानिस हराएको छ। कृपया कोही यिनलाई भेटेर भोलि माघ 8 गते संविधान लेख्न पठाइदिनु होला। कृपया कोही यिनलाई भेटेर भोलि माघ 8 गते संविधान लेख्न पठाइदिनु होला। मानिस हराएको सूचना। धन्यवाद।
धन्यवाद विष्णु पोखरेलजी। पक्कै पनि कुनै न कुनै दिन भेटिने आशमा ती हराएका मानिसहरू। म अर्को कविलाई बोलाउन चाहँदछु। कवि दिनेश भण्डारीज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
नमस्कार। देशभक्तिले सबैलाई नै छोएको अनुभव गरेको छु। म पनि देशभक्तिकै एउटा भन्नको लागि गइरहेको छु। जुन म सानोमा पढ्दाखेरि सुन्थेँ, कलम ठुलो कि तरबार ठुलो भन्ने हामीले वाद विवाद प्रतियोगिता हुन्थ्यो। त्यति बेला कति बेला हामी साथीहरूबिच तरबार ठुलो भन्थ्यौँ, कति बेला कलम ठुलो भन्थ्यौँ। हो, आज तरबारले पनि गर्न नसकेको म गौरव गरेर भन्न सक्छु कि कलम नै ठुलो रहेछ। कलम कि तरबार ठुलो भन्ने, कलम कि तरबार ठुलो भन्थेँ, आज तरबार ठुलो भएछ। यो चाहिँ मैले भर्खरै लेखेको। अर्को छ मैले लेखेको चाहिँ कविता लेखेर, मेरो कविताको शीर्षक बिहान बेलुका छाक टार्न पनि गाह्रो छ भन्ने धेरै साथी भेटेँ कविता लेखेर। बिहान बेलुका छाक टार्न पनि धेरै गाह्रो छ भन्ने साथी भेटेँ कविता लेखेर। एक दुई छाक खान नपाएर मर्दैनन् कविहरू, त्यति कमजोर पनि नसम्झ, चाह्यो भने ढालिदिन्छन् सत्ता कविले कविता लेखेर। अह जन्मदै आएको छैन कसैले भोलिको दिन देखेर, अह जन्मदै आएको छैन कसैले भोलिको दिन देखेर, चाह्यो भने कविहरूले एकैछिनमै छानिदिन्छन् देशकै प्रधानमन्त्री समेत कविता लेखेर। प्लेन नै चाहिन्छ भन्दिन कविहरूलाई, प्लेन नै चाहिन्छ भन्दिन कविहरूलाई, भइपुग्छ पेन्सिल र कागजका टुकुरा, उड्छन् कविहरू युएस, जापान र थाइल्यान्ड कविता लेखेर। फाइभ स्टार अनि रिसोर्ट पनि चाहिँदैन कविहरूलाई, जुटाउँछन् सहमति कविहरू चौरीमै बसेर कविता लेखेर। के पाउँछौ तिमीहरू ए सत्ताधारी हो, के पाउँछौ तिमीहरू ए सत्ताधारी हो, जनता सामु झुट्टा आश्वासन बेचेर, चाह्यो भने कविहरू एक रातमै पुरा गरिदिन्छन् संविधान कविता लेखेर। को आएको छ कसैले भन त स्वर्ग देखेर, को आएको छ कसैले भन त स्वर्ग देखेर, तर पुर्याइदिन्छन् स्वर्ग समेत कविहरू कविता लेखेर। झुट्टा आश्वासन नदिई जित्छन्, झुट्टा आश्वासन नदिई जित्छन् सबैको मन कविहरू कविता लेखेर। त्यसैले त रहन्छन् वर्षौँ अमर कविहरू कविता लेखेर, त्यसैले त रहन्छन् वर्षौँ अमर कविहरू कविता लेखेर। धन्यवाद।
धन्यवाद दिनेश भण्डारीज्यू। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा हामीले कृष्ण मुरारी गौतमज्यूको कविता सुन्नेछौँ। त्योभन्दा अगाडि आज 2 वर्ष भयो पोइमाण्डुको। मैले पनि सानो दुश्चेष्टा गरेको थिएँ केही लेख्ने। संविधानको कुरा गरिरहेको छौँ, भोलि माघ 8 गते संविधान आउँछ कि आउँदैन चाहिँ थाहा छैन। तर अफिस छुट्टी थिएन, गत नेपाल बन्दमा हिँडेर अफिस जाँदै थिएँ। त्यति बेला केही कोर्न मन लाएर लेख्दै पनि हिँडेको थिएँ। त्यही केही सुनाउने हजुरहरूको आज्ञा भए दुश्चेष्टा गर्छु। बन्द मनस्थिति बीचको बन्द नेपाल, पाइलाहरू अघि लम्किँदै थिए, पाइलाहरू अघि लम्किँदै थिए, सोचहरू पछि सर्दै थिए। म माटोको कि माटो मेरो, प्रश्नहरू भित्रभित्रै उम्रन्दै थिए। वरपर सयौं पाइलाहरू खडा थिए, असंवेदनशील, अन्जान, अपरिचित बनी। मानव हर एकले यहाँ।